Of rapid growth and change भनेका थियौँ। र त्यस्तै गरेर puberty is a negative phase, नकारात्मक चरण, नकारात्मक अवस्था हो। प्युबर्टी स्टेजलाई किन नेगेटिभ फेज भनिएको होला? के आइडिया छ? सेयर गर्नुहोस् न। नेगेटिभ फेज अफ लाइफ पनि भन्छ कि, नकारात्मक चरण हो जीवनको यौवन अवस्था। किनभने यौवन अवस्थामा तपाईँ हामीले यो स्टेजका बालबालिकाहरूलाई सही किसिमले गाइडेन्स, काउन्सिलिङ प्रदान गर्न सकेनौँ भने उनीहरूले वास्तवमा आफ्नो जीवनलाई बर्बादीतर्फ धकेल्छन्, होइन? हामीले यो स्टेजका बच्चालाई, बालबालिकालाई विशेष गरेर 10-12 वर्षदेखि 13-14 वर्षको उमेर भने लगभग 7-8 क्लासमा हुन्छन् है। त्यो स्टेजमा हजुर।
यो प्युबर्टी र एडोलेसेन्स भने एउटै हो कि फरक हो?
फरक हो नि। प्युबर्टी स्टेज पछाडि चाहिँ एडोलेसेन्स सुरु हुन्छ।
ए।
यस पछाडि आउने हाम्रो जुन स्टेज छ त्यो चाहिँ छुट्टै हो, प्युबर्टी छुट्टै हो। यौवन अवस्था जुन चाहिँ 10-12 वर्षदेखि सुरु भएर 13-14 वर्ष अन्त्य हुन्छ, होइन?
हजुर।
एडोलेसेन्स छुट्टै स्टेज हो जुन चाहिँ 13-14बाट सुरु भएर 18-19मा अन्त्य हुन्छ है त।
हजुर।
Okay, thank you. Negative phase पनि भन्छ कि वास्तवमा यसलाई नि। यो उमेर समूहका केटाकेटीहरूलाई हामीले उनीहरूको मनोविज्ञान बुझ्न सकेनौँ भने अहिले हाम्रो ट्रेन्ड आएको छ नि, तपाईँलाई जिपिए मात्रै हेर्ने कि जिपिए कति आएको छ, तिमीले जिपिए 4 ल्याउनै पर्छ, तिमीले क्लास टप हुनै पर्छ, गर्नै पर्छ भनेर हामीले अनावश्यक रूपमा के गर्छौँ, बालबालिकालाई टर्चर दिने हामी प्यारेन्ट्स पनि छौँ नि। त्यस्तो भयो भने अब उनीहरूले आफ्नो नतिजा हेरेर, होइन, अब मैले पढेर वास्तवमा केही गर्न नसक्ने रहेछु, अब 4 जिपिएको अपेक्षा राख्नुहुन्छ जहिले पनि, मैले कहिले ल्याउन सकिनँ भनेर अब पढाइप्रति उनीहरूको नकारात्मक धारणा विकास हुन सक्छ एकातर्फ भने, अर्कोतर्फ जीवनमा कहिले नघटेका घटनाक्रमहरू, जीवनमा कहिले देखा नपरेका विकासक्रमहरू यो स्टेजमा देखा पर्ने गर्छ। जस्तै गर्ल्सहरूमा the first मिनार्के, होइन, त्यो पिरियड सुरु हुने, केटाहरूमा नक्टर्नल एमिसन सुरु हुने, जसले गर्दा विभिन्न प्रकृतिका हर्मोनल चेन्जेस एक त आफूलाई त्यो परिवर्तनसँग समायोजन हुन आफै समस्या भइरहेको हुन्छ, होइन? अर्कोतर्फ तपाईँ हामी प्यारेन्ट्सले पनि ती बालबालिकाहरूलाई अनावश्यक रूपमा बढी दबाब दिने काम गऱ्यौँ, तिमीले ए प्लस ल्याउनै पर्छ, तिमी क्लास टपर हुनै पर्छ भनेर हामीले प्रेसर दियौँ भने अब उनीहरूले आफ्नो जीवनलाई नै नकारात्मक दृष्टिकोणले हेर्न खोज्छन्। आफ्नो अध्ययन कार्यलाई उनीहरूले अब बिचमा छोडेर अन्य अन्य कार्यमा उनीहरू लाग्न सक्छन्। त यो स्टेजमा जे हुन सक्छ भन्न खोजेको कि अस्ति चितवनमा होला होस्टेल राखेको बालिकाले सुसाइड गरेको थियो नि, त्यो घटना सम्झिनुहोस् त, सायद चितवन जस्तो लाग्यो, होइन? जुन बालिकाको चाहिँ अब बुवा काठमाडौँ बस्ने, होइन, त्यस्तै लाग्यो। र ती बालिकालाई पनि अनेक किसिमको त्यहाँ टर्चर हुनसक्छ कि वास्तवमा। बुवाको एकातिर टर्चर होला, आमाको एकातिर होला, होइन, होस्टेल वार्डनको अर्कोतिर होला, पियर ग्रुपको अर्कै होला, होइन? तिमीले ए प्लस ल्याउनै पर्छ, तिमीलाई त होस्टेल हामीले राखेको, तिम्रो राम्रो पढाइस् भनेर हरेक कुराले चाहिँ वास्तवमा के हुनसक्छ, त्यो घटना घटेको हुनसक्छ। सो यौवन अवस्थाका केटाकेटीहरूलाई तपाईँ हामी जस्ता गार्जेनहरूले सही तरिकाले हामीले उचित किसिमको सल्लाह परामर्श दिन सकेनौँ भने, उनीहरूको बाल मनोविज्ञान बुझ्न सकेनौँ भने उनीहरूले नकारात्मक कुराहरू ल्याउन सक्छन्, नकारात्मक व्यवहारहरू देखाउन सक्छन्। त्यसैले यसलाई नेगेटिभ फेज भनेर पनि चिनिन्छ। डेभलपमेन्टल टास्कको सन्दर्भमा है त, ओके, कजेसमा अहिले प्रवेश छैन। डेभलपमेन्टल टास्क, विकासात्मक कार्य। विकासात्मक कार्य भन्नाले हामीले केलाई बुझ्नुपर्छ? सरी, त्यो उमेर समूहका, सरी, केटाकेटीले गर्ने कार्यहरू कि। 10-12 वर्षदेखि 13-14 वर्ष त्यो उमेर समूहका, सरी, केटाकेटीलाई सोच्नुहोस् त, उनीहरूले के के कार्य गर्न सक्छन्? तिनी वास्तवमा विकासात्मक कार्य हुन् कि। जस्तै achieving emotional independence from parents and other adults, होइन, संवेगात्मक स्वतन्त्रता प्राप्त गर्छन् कि। अब लगभग 10-12 वर्षदेखि 13-14 वर्ष उमेर गइसके पछाडि अब उनीहरूले आफ्नै स्वतन्त्रगत हिसाबले संवेगात्मक व्यवहार देखाउँछन् कि खुसी हुने, रिसाउने, तिमी खुसी हुनुपर्छ, तिमी रिसाउनुपर्छ भनिरहनु पर्दैन कि अब प्यारेन्ट्सहरूले। त्यस्तै वैवाहिक जीवनको लागि, पारिवारिक जीवनको लागि उनीहरू तयारी हुन्छन्, किनभने the first menarche, the nocturnal emission जस्ता विशेषताहरू, जस्ता व्यवहारहरू, होइन, जस्ता परिवर्तनहरू जे भन्नुहुन्छ, ती परिवर्तनहरू यो स्टेजमा देखा पर्ने भएकोले विशेष गरेर अब पारिवारिक जीवनको, वैवाहिक जीवनको लागि तयारी चाहिँ हुन्छन् भन्ने सन्दर्भमा जोड्न खोजेको हो। तर यही स्टेजमा विवाह गर्नुपर्छ, विवाह गरेर घरजम गर्नुपर्छ, परिवार चलाउनुपर्छ भन्न खोजेको चाहिँ होइन। तर प्राकृतिक हिसाबले उनीहरू अब के हुन्छन् भन्दा विवाह र पारिवारिक जीवनको लागि तयारी हुन्छन्। त्यो खालको हर्मोनहरू चाहिँ विकास हुन्छ है यो स्टेजमा भन्न खोजेको हो, त्यसरी लिनु होला। प्रिपेयरिङ फर इकोनोमिक करियर, आर्थिक हिसाबले पनि अब उनीहरू तयारी हुन्छन्। उनीहरू कमाउन सुरु गरिसकेका हुँदैनन्। के कमाउने र त्यो 10-12 वर्ष, 13-14 वर्षमा त्यही 7-8 कक्षा, 8-9 कक्षा पढ्दै हुन्छन्, होइन। तर इकोनोमिक करियर, भोलि कसरी आर्थिक हिसाबले सक्षम हुने, कुन पेसा व्यवसाय अपनाउने, भोलि पढेर के बन्ने भनेर त्यो खालको करियरमा उनीहरू तयारी हुन्छन्। तपाईँ हामीले सही किसिमको सल्लाह परामर्श दियौँ भने अब हामीले देखाएको बाटोमा यिनीहरू हिँड्न सुरु गर्छन् भन्नेको सन्दर्भ जोडेको हो। त्यस्तै desiring and achieving social responsive behaviour, सामाजिक, होइन, उत्तरदायीपूर्ण व्यवहार। समाजमा वास्तवमा बसिसके पछाडि हामीले के गर्नुपर्छ, होइन, समाज स्वीकार्य व्यवहार के के हुन्? हेलो हेलो, म्युट गरिदिनु होला भवानी थापा।
Yes, sir.
Mute गरिदिनु होला है त। Desiring and achieving socially responsive behaviour, socially responsive, सामाजिक हिसाबले उत्तरदायित्वपूर्ण व्यवहार प्राप्त गर्ने इच्छा राख्छन्। वास्तवमा समाजप्रति आफूले केही गर्न पाए हुने थियो, होइन, समाजप्रति मैले केही योगदान दिन पाए हुने थियो, त्यो खालको इच्छा उनीहरू राख्न सुरु गर्छन्। परिवारमा, समाजमा बसिसके पछाडि र परिवारको सदस्यले गर्ने कार्य, समाजमा बसिसके पछाडि, होइन, समाजमा सामाजिक प्राणी भएर हामीले के के गर्नुपर्छ, होइन, सोसियल रेस्पोन्सिभ बिहेभियर, सामाजिक हिसाबले उत्तरदायीपूर्ण व्यवहार प्राप्त गर्ने, होइन, उनीहरूको डिजायर हुन्छ, त्यो खालको इच्छा जागरुक हुन्छ भन्ने सन्दर्भ हो। कजेज अफ प्युबर्टी, प्युबर्टी स्टेजका क्यारेक्टरिस्टिक, डेभलपमेन्ट टास्कमा केही छन्? केही न केही छैन नि होला, होइन, छ भने सोध्नु होला। कजेज अफ प्युबर्टी, के कारणले यौन अवस्थामा प्रवेश गर्छन् त केटाकेटीहरू, होइन, खास गरेर किन त्यस्ता परिवर्तनहरू देखा पर्छन् त? कस्ता परिवर्तन? Nocturnal emission, the first menarche, होइन, ऱ्यापिडली डेभलपमेन्ट, फिजिकल स्ट्रक्चरली, होइन, हरेक कुराले तीव्र रूपमा वृद्धि र विकास किन हुने गर्छ? What are the causes of puberty? यौन अवस्थाका कारणहरू के के हुन् त? पिट्युटरी ग्ल्यान्ड्स, सेक्स गोनाड्स, विशेष गरेर पिट्युटरी ग्ल्यान्ड्स र सेक्स गोनाड्स कुन कुन रहेछन्? पिट्युटरी ग्ल्यान्ड्स, सेक्स गोनाड्स।
पिट्युटरी ग्ल्यान्ड्सले वास्तवमा दुई किसिमको हर्मोन उत्पादन गर्ने गर्छ, एउटा ग्रोथ हर्मोन, अर्को गोनाडोट्रोपिक हर्मोन है। ग्रोथ हर्मोनले कुनै पनि व्यक्तिको साइज एन्ड स्ट्रक्चरमा चेन्ज ल्याइदिने गर्छ कि वृद्धि रस होइन। पिट्युटरी ग्ल्यान्ड्सले दुई किसिमको हर्मोन उत्पादन गर्ने काम गर्छ, एउटा ग्रोथ हर्मोन, अर्को गोनाडोट्रोपिक हर्मोन। ग्रोथ हर्मोन जसले यी प्युबर्टी स्टेजका केटाकेटीहरूको 10-12 वर्षदेखि 13-14 वर्ष उमेरसम्मका केटाकेटीहरूको होइन आकारमा संरचनामा परिवर्तन ल्याइदिने काम गर्छ, उनीहरूलाई वृद्धि गर्ने काम गर्छ। त्यस्तै गोनाडोट्रोपिक हर्मोन, यसले वास्तवमा यौन रसहरू उत्पादन गर्ने काम गर्छ, जसले गर्दा यो उमेर समूहका केटाकेटीहरू यौनिक हिसाबले पनि परिपक्व हुँदै जान्छन्। त्यस्तै सेक्स गोनाड्स, यौन ग्रन्थीहरू, जसले यौन क्रियाकलापसँग सम्बन्धित हर्मोनहरू, सम्बन्धित क्रियाकलापहरूतर्फ अग्रसर गर्ने काम गर्छ, जसले गर्दाखेरि यौवन अवस्थामा प्रवेश गरेका केटाकेटीहरूको सिम्टम्स हामी यो स्टेजमा देख्न सक्छौँ भन्ने कुरा हो। विशेष गरेर यौन अवस्थाका कारणहरूमा यी दुईवटा, एउटा पिट्युटरी ग्ल्यान्ड्स, अर्को सेक्स गोनाड्स। पिट्युटरी ग्ल्यान्ड्सले पनि दुई किसिमको हर्मोन उत्पादन गर्ने गर्छ, जसलाई ग्रोथ हर्मोन र गोनाडोट्रोपिक हर्मोन भन्छ। फर्स्ट ग्रोथ हर्मोनले वास्तवमा कुनै पनि व्यक्तिको कसको यो उमेर समूहका 10-12 वर्षदेखि 13-14 वर्ष उमेरसम्मका केटाकेटीहरूको वास्तवमा ग्रोथतर्फ जोड दिन्छ कि वृद्धितर्फ, वृद्धि गराउँछ कि साइज एन्ड स्ट्रक्चर होइन। ग्रोथ भन्ने बित्तिकै हामी के भन्छौँ? Change in size and structure हो। यौवन अवस्थाका बालबालिकाहरूको आकार र संरचनामा परिवर्तन ल्याउने काम वास्तवमा ग्रोथ हर्मोनले गर्छ भने गोनाडोट्रोपिक हर्मोनले विभिन्न किसिमका यौन रसहरू होइन उत्पादन गर्ने र यौनिक क्रियाकलापतर्फ उनीहरूलाई अग्रसर गराउने काम चाहिँ गर्छ। र सेक्स गोनाड्स जसले नामै काफी छ, यौन ग्रन्थीहरू जसले यौन रसहरू उत्पादन गर्ने गर्छ र यिनीहरूलाई वास्तवमा यौनिक गतिविधितर्फ अग्रसर गराउँछ भन्ने सन्दर्भ हो। अब क्राइटेरिया प्युबर्टी, कुनै पनि व्यक्ति के को आधारमा यौन अवस्थामा प्रवेश गर्ने गर्छ त होइन, खुट्याउने आधार के के हुन् त? कुनै पनि केटाकेटीहरूको वास्तवमा उनीहरू यौन अवस्थामा प्रवेश गरेका हुन् कि होइनन् भन्ने कुरा के को आधारमा खुट्याउने त भन्ने सन्दर्भ हो यो चाहिँ। The first menarche or menstruation, nocturnal emission, chemical analysis of the first urine, X-ray of different parts of the body. The first menarche. यो the first menarche कुन स्टेजमा हुने गर्छ? थोरै अगाडिको स्लाइड लगाएँ त तपाईँहरूले। ल, कहिले हुँदो रहेछ यो? प्युबसेन्ट स्टेजमा। प्युबसेन्ट स्टेजमा के हुने गर्छ? The first menarche र नक्टर्नल एमिसन। यसरी कुनै पनि केटाकेटी यौन अवस्थामा प्रवेश गरे नगरेको के को आधारमा खुट्याउने त अथवा छुट्याउने त, के को आधारमा पहिचान गर्ने भन्दाखेरि the first menarche or menstruation. कहिले देखा पर्छ यो? प्रिप्युसेन्ट स्टेजमा है। यसरी वास्तवमा जब कुनै पनि केटीहरूमा the first menarche हुन्छ होइन, मेन्चुरेसन हुन्छ, तब उनी चाहिँ प्युबर्टी स्टेजमा प्रवेश गर्ने भन्ने कुरा चाहिँ हामीले एउटा आधार प्रदान गर्छ। त्यसैले यसलाई क्राइटेरिया प्युबर्टी भनिएको। नक्टर्नल एमिसन, वीर्य स्खलन होइन, यो उमेर यो वास्तवमा केटाहरूमा देखा पर्ने गर्छ र केटाहरू सुतिरहेको अवस्थामा चाहिँ वीर्य स्खलन भएर हुने गर्छ र तत्पश्चात उनीहरू चाहिँ वास्तवमा यौवन अवस्थामा प्रवेश गरेको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर chemical analysis of the first urine, बिहानीको पहिलो परीक्षण के को? फर्स्ट युरिनको, पिसाबको परीक्षण गर्दाखेरि वास्तवमा यो यौवन अवस्थामा देखा पर्ने विभिन्न विशेषताहरूमध्ये होइन त्यहाँ केही न केही देखिन्छ अरे कि उनीहरू यौनिक हिसाबले परिपक्व भएको कुरा चाहिँ वास्तवमा त्यो युरिनमा देखिन्छ, जसले गर्दाखेरि यौवन अवस्थामा प्रवेश गरेको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ भन्ने सन्दर्भ हो। त्यस्तै X-ray of different parts of the body, शरीरका विभिन्न अङ्गहरूको विभिन्न भागहरूको एक्सरे गरेर वास्तवमा एक्सरे गरिसके पछाडि परिपक्वतातर्फ अगाडि बढेको देखिन्छ, जसले गर्दाखेरि यौवन अवस्थामा प्रवेश गरेको कुरा चाहिँ के हुन्छ, प्रमाणित हुन्छ, आधार प्रदान गर्छ भन्ने कुरा हो। यसरी हामीले अहिले कजेज र क्राइटेरिया पढ्यौँ। केही छ यसमा? पुरै सुनसान छ त, निदाउनु छैन नि? ओके, अगाडि बढौँ।
हुन्छ सर।
प्युबर्टी ग्रोथ स्पर्ट भन्छ है अर्को topic, the puberty growth spurt. किन अरे भन्दाखेरि यो स्टेजमा चाहिँ तीव्र रूपमा वृद्धि र विकास हुने गर्छ कि। The puberty growth spurt refers to the rapid growth in size and structure. आफै छक्क परिन्छ कि यो स्टेज। अब तपाईँ सम्झिनुहोस्, 10-12 वर्षदेखि 13-14 वर्ष उमेरसम्म प्रवेश गरेका केटाकेटीहरूमा तपाईँले फरक किसिमको व्यवहार पाउनुहुन्छ कि दिनानुदिन उनीहरूले परिपक्व किसिमको कुराकानी गर्ने, परिपक्व किसिमको व्यवहार गर्ने, यो खालको विशेषताहरू, यो खालको व्यवहारहरू हामीले यो उमेर समूहका केटाकेटीहरूमा पाउँछौँ कि। तपाईँले उनीहरूको साइजमा हेर्नु भने साइजमा चेन्ज आइसकेका हुन्छ, स्ट्रक्चरमा चेन्ज आइसकेका हुन्छ, डे टु डे नयाँ नयाँ कुराहरू के उनीहरूको आकारमा, संरचना होइन, तीव्र रूपमा चाहिँ हामीले परिवर्तन देख्न सक्छौँ। त्यसैले यसलाई the puberty growth spurt भने है। कहिलेकाहीँ हामीलाई the puberty growth spurt भन्ने यो जुन टर्म छ यसले हामीलाई झुक्क्याइदिन्छ कि त के हो यो प्युबर्टी ग्रोथ स्पर्ट भनेको होइन, यो चाहिँ के रहेछ खास गरेर rapid growth in size and structure रहेछ। तीव्र रूपमा यौवन अवस्थामा यौवन अवस्थाका केटाकेटीहरूको आकार र संरचनामा परिवर्तन आउने भएकोले यो स्टेजलाई the puberty growth spurt पनि भन्छ कि। ख्याल गर्नुहोस् है, के कारणले त्यस्तो तीव्र रूपमा वृद्धि र विकास हुन्छ त होइन? The puberty growth spurt किन हुन्छ? Causes of puberty growth spurt होइन, यौवन अवस्थामा तीव्र रूपमा वृद्धि र विकास हुने कारण के के छन् त? हेरिडिटरी फ्याक्टर। के भन्न खोजेको होला यसलाई प्युबर्टी स्टेजसँग यसो लिङ्क गर्ने प्रयास गर्नुहोस् त। ह्यान्ड रेज गर्दै बोल्नुहोस् न। कता हराउनु, सबै हराइसक्नुभयो त?
सर, यो ग्रोथ कति हुने भन्ने कुरा चाहिँ हेरिडिटीले पनि डिटरमाइन गर्छ।
ओके, ग्रोथ कस्तो हुने कति हुने भन्ने कुरा चाहिँ हेरिडिटीले पनि डिटरमाइन गर्छ। जस्तै
सर, अनि त्यसपछि हाम्रो न्युट्रिसनको कारणले पनि हुन्छ नि, के गरी उसको सानोमा उसको मदर प्रेग्नेन्ट हुँदाखेरि उहाँले न्युट्रिसियस फुड खानुभयो, अनि ऊ सानो अनि उस जन्मिसकेपछि पनि अनि उसले बढ्दो क्रममा अनि पौष्टिकपूर्ण खाना पायो भने पनि अनि उसको ग्रोथ धेरै हुन्छ, त्यसले पनि असर पार्छ नि सर।
आहा, कति राम्रो आइडिया, गुड। त्यसैले यो स्टेजमा के हुँदो रहेछ, के देखा पर्दो रहेछ? The puberty growth spurt कि हेरिडिटरी फ्याक्टर, वंशानुगत गुण। जस्तो किसिमको वंशज गुणहरू आएको छ कन्सेप्सन पिरियडमा होइन, त्यो पिरियडदेखि नै वास्तवमा उसको वृद्धि विकास त हुने नै गर्छ। तर विशेष गरेर यो यौवन अवस्थामा तीव्र रूपमा वृद्धि र विकास हुनुको पछाडि चाहिँ यो हेरिडिटरी फ्याक्टर पनि हो भन्ने खोजे है। कसरी लिङ्क गर्दै हुनुहुन्छ, नितान्त नयाँ कन्टेन्ट छ तपाईँहरूको लागि होइन। कसरी लिङ्क गर्दै हुनुहुन्छ, I don't know होइन, तर यसले भन्न खोजेको कुरा के हो भने वंशानुगत गुण अनुसार जस्तो किसिमको वंशसूत्रहरू, वंशज गुणहरू प्राप्त गरेको छ, त्यसै अनुसारको वृद्धि र विकास पनि गर्छ भन्नु खोजेको हो। इन्भाइरोमेन्टल फ्याक्टर्स, न्युट्रिसनल फ्याक्टर्स होइन। अब यो इन्भाइरोमेन्टले के भन्न खोजेको होला? यो इन्भाइरोमेन्टभित्र पनि, इन्भाइरोमेन्ट पनि विशेष गरेर इन्टरनल एक्सटर्नल हुन्छ नि, अस्ति हामीले पनि हेरेका थियौँ। यो इन्भाइरोमेन्टभित्र अब विशेष गरेर यो प्युबर्टी स्टेजसँग लिङ्क गर्नुहोस् कि यौन अवस्थाका केटाकेटीहरू हुर्किने बढ्ने वातावरण कस्तो छ होइन, त्यसमा पनि भर पर्छ भन्नु खोजेको हो कि। वास्तवमा अघि भन्नुभयो नि उसले के कस्ता खानेकुराहरू खाइरहेको छ होइन, त्यसले पनि भर पर्छ। यहाँ न्युट्रिसन फुडको कुरा गर्नुभएको थियो। यस्ता यस्ता कारणले वास्तवमा के हुन्छ, यो प्युबर्टी स्टेजमा ग्रोथ स्पर्ट भइन्छ कि तीव्र रूपमा वृद्धि र विकास हुने गर्छ, जसको फलस्वरूप वास्तवमा उनीहरूको आकार र संरचनामा यति परिवर्तन भइन्छ, यति चाँडो परिवर्तन भइदिन्छ, जसलाई हामी परिकल्पना गर्नै सक्दैनौँ। हामीले परिकल्पना गरे भन्दा फरक ढङ्गको विशेषताहरू फरक ढङ्गले वास्तवमा उनीहरूको आकार र संरचनामा परिवर्तन भएको देखिन्छ है। न्युट्रिसनल फ्याक्टर यसले कसरी भूमिका खेल्छ होला?
सर।
हजुर।
त्यो इन्भाइरोमेन्टल फ्याक्टर भन्नाले अब एउटा त त्यही त्यसको ब्याकग्राउन्ड भयो, फ्यामिली ब्याकग्राउन्ड, जसमा चाहिँ त्यो न्युट्रिसियस फुडको सप्लाई, अब फिजिकल एक्टिभिटिज जस्तो भयो भने अर्को वेदरसँग रिलेटेड इन्भाइरोमेन्ट हुन्छ नि, अर्को इन्भाइरोमेन्ट त्यो चाहिँ पर्छ कि पुनः है, अर्को हाम्रो इन्भाइरोमेन्ट के
त्यो पनि पर्छ। जस्तो जाडो मौसममा हुर्किएका केटाकेटी होइन, अनि गरिब मौसममा हुर्किएका केटाकेटीमा कुन केटाकेटीमा बढी परिपक्वता पाइन्छ, कुन कुन जस्तै हिमाल पहाड तराई सुन्नुहोस् है, हिमालको तुलनामा पहाड र हिमाल र पहाडको तुलनामा बढी तराईमा बढी केटाकेटीहरू के हुन्छन्, बढी परिपक्व हुन्छन् कि। कुरा बुझ्नुभयो?
हजुर।
पर्छ।
हजुर, म त्यही भन्न खोजेँ सर।
पर्छ। जस्तै हामीले हिमाली भेगको केटाकेटीहरू हेऱ्यौँ अनि तराई भेगका केटाकेटी हेऱ्यौँ भने तराई बेल्टका ती केटाकेटी बढी परिपक्वता देखिन्छ कि व्यवहारहरू नि। जस्तो उनीहरू आउने परिवर्तनहरू पनि जस्तो तराई बेल्टमा तराई रिजनका केटाकेटीहरूमा 10 वर्षमै ती शारीरिक परिवर्तनहरू है, ती हर्मोनल चेन्जेसहरू देखिन्छन् भने उता पहाडमा हिमाली भेगमा र 13-14 वर्षमा पनि देख्न सकिन्छ कि। अथवा भन्न खोजेको कुरा के हो भने त्यो इन्भाइरोमेन्टले प्रभाव पार्छ। जस्तै तराई क्षेत्रमा 10 वर्षमै पनि त फर्स्ट मिनार्की हुन सक्ने भयो कि एउटी के भन्ने यौन अवस्थाको केटी बालबालिका भनौँ न होइन, भने पहाडी क्षेत्रमा 12 वर्ष हुन सक्ने भयो, तराई क्षेत्रमा 10 वर्ष हुन सक्ने भयो, हिमाली क्षेत्रमा उता 13-14 वर्षमा मात्र पनि हुन सक्ने भयो। यसरी इन्भाइरोमेन्टले के गर्छ, प्रभाव पार्छ। न्युट्रिसन फ्याक्टर त छँदैछ होइन, जस्तो अब उसले कति मात्रामा पौष्टिक तत्त्वहरू, पौष्टिक आहार दिन सकेको छ, त्यसकै आधारमा उसको साइज स्ट्रक्चरमा चेन्ज आउँछ, उसको वृद्धि र विकास हुने गर्छ भन्ने कुरा हो। चेन्ज इन बडी साइज, तीव्र रूपमा वृद्धि र विकास हुने एउटा दोस्रो पक्ष हो चेन्ज इन बडी साइज, शरीरको आकारमा परिवर्तन। जस्तै के के परिवर्तन हुन्छ होला भन्नुहोस् त, बोल्नुहोस् है, बोल्नुहोस् है। चेन्ज इन बडी साइज, के कस्ता साइजमा उनीहरूको चेन्ज आउने गर्छ, स्ट्रक्चरमा चेन्ज आउने गर्छ भन्नु खोजेको हो।
सर अब उसले न्युट्रिसन अब कस्तो खाना खाएको छ, के गरी उसको सानैदेखि अलिकति धेरै फलफुलहरू न्युट्रिसनहरू खाएको छ भने अब उसको ज्यान बलियो हुन्छ, अनि जसले न्युट्रिसन पाएको हुँदैन अनि उसको चाहिँ अलि दुब्लो हुन्छ, त्यस्तै भन्नु खोजेको हो कि कस्तो हुन्छ सर?
सुन्नुहोस् है, उत्तर बाल्यावस्था लेट चाइल्डहुडमा।
गेनिङ इन हाइट, वेटमा पनि हुन्छ।
ओके, उत्तर बाल्यावस्था अथवा लेट चाइल्डहुडमा उसको जस्तो किसिमको वृद्धि र विकास अर्थात् उसको बडी स्ट्रक्चर थियो, त्योभन्दा फरक किसिमको स्ट्रक्चर विकास हुन्छ है भन्नु खोजेको अब। बुझ्नुभयो?
अब यो चेन्ज इन साउन्डहरू पनि हुन्छ, होइन सर?
ओके।
Change in
puberty स्टेजमा प्रवेश गरिसके पछाडि विभिन्न किसिमका हर्मोनल चेन्जेसहरू आउने रहेछन्, होइन? किनभने हामी the first मिनार्के पनि यही स्टेजमा हुने, नक्टर्नल एमिसन यही स्टेजमा हुने भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ, जसको परिणामस्वरूप चेन्ज इन बडी साइज, शरीरको आकारमा पनि परिवर्तन हुन्छ। मैले यहाँभन्दा बढी व्याख्या गर्न खोजिनँ कि बुझ्नु होला जस्तो लाग्यो कि पक्कै बुझ्नु नै भयो होला। उनीहरूको बडी साइजमा, शारीरिक संरचनामा परिवर्तन हुने गर्छ। जस्तै चेन्ज इन बडी प्रोपोर्सन, शारीरिक शरीर अनुपातिक हिसाबले उनीहरू फरक किसिमको हुन्छन् कि बडी प्रोपोर्सन अनुपातिक हिसाबले उनीहरूको शरीरमा पनि त्यही किसिमको वृद्धि देखिन्छ भन्नु खोजेको हो। ओके, बुझ्नै भयो होला, होइन? अथवा तपाईँले उत्तर बाल्यावस्थामा जस्तो किसिमको बडी स्ट्रक्चर छ, त्योभन्दा फरक किसिमको देख्न पाइन्छ, हुने गर्छ भन्नु खोजेको हो। जस्तै primary sex characteristics, secondary sex characteristics। Primary sex characteristics, प्राथमिक यौन विशेषताहरू र द्वितीय यौन विशेषताहरू। यो द्वितीय यौन विशेषताहरूलाई हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ, तर प्राइमरी सेक्स क्यारेक्टरिस्टिक्सलाई हामी प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ। कुरा बुझ्नुभयो? त्यही सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स अन्तर्गत प्युबिक हेयर, फेसियल हेयर, होइन, हरेक जसलाई हामी अवलोकन गर्न सक्छौँ, देख्न सक्छौँ, ती चाहिँ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्समा परे। तर प्राइमरी सेक्स क्यारेक्टरिस्टिक जसलाई हामी प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ कि जस्तै अब यहाँ अर्को स्लाइडमा होला। प्राइमरी सेक्स क्यारेक्टरिस्टिक्स, प्राथमिक यौन विशेषताहरू फिमेलमा के के हुने गर्छ, मेलमा के के हुने गर्छ? विकास भाइ।
हजुर सर, सुनिरहेको छु सर।
यो प्राइमरी सेक्स क्यारेक्टरिस्टिक अन्तर्गत फिमेलमा के के देखा पर्ने रहेछ, यसो यो पढिदिनुहोस् न।
मेरो लाइनै कटिहाल्यो एकछिन।
The ovaries start producing eggs. The vaginal walls become thinner and more elastic. In male, the testis begins.
Okay. अब फिमेलमा प्राइमरी सेक्स क्यारेक्टरिस्टिक अन्तर्गत फिमेलमा के के हुँदो रहेछ त, कस्तो किसिमको व्यवहार, के के विकास हुँदो रहेछ त भन्दा the ovary starts producing eggs. No confusion, होइन? नो निड डिस्क्राइब, आवश्यक छैन व्याख्या गर्न। The ovary starts producing eggs, होइन? The vaginal walls become thicker and more elastic. मेलमा के के कुरा देखा पर्छ त विकास भाइ?
हजुर सर, हेलो।
मेलमा प्राइमरी सेक्स क्यारेक्टरिस्टिक अन्तर्गत के के हुने गर्छ त?
मेलमा?
पढिदिनुहोस् त। Okay, the testis begin grow and producing sperm. अब टेस्टिजहरूले, अन्डाहरूले चाहिँ स्पर्म उत्पादन गर्न सुरु गर्छ, होइन? The penis enlarge and become more sensitive. There is no confusion about primary sex characteristics in male and female. Secondary sex characteristics, द्वितीय यौन विशेषताहरू फिमेलमा के हुँदो रहेछ? Breast development, hip and thigh development, मेलमा deeper voice, muscle development and strength. के कन्फ्युजन छ?
No sir.
पक्कै छैन होला, होइन? अब नेक्स्ट स्लाइडतिर जाउँ।
Sure sir.
Okay, happiness and unhappiness at puberty. यौन अवस्थामा खुसी र बेखुसीहरू के हुन्छन् त है? उनीहरू खुसी पनि हुन्छन् एकछिनमा, एकछिनमा बेखुसी पनि हुन्छन् है। के के हुन्छन् त अब? Happiness and unhappiness at puberty. Achievement of thrice age happiness है। थ्राइस एजको वास्तवमा एचिभमेन्ट भयो भने उनीहरू खुसी हुन्छन् अरे कि। एक्सेप्टेन्स, एफेक्सन, एचिभमेन्ट यो के भनेको होला? यो थ्राइस एज भनेको छ नि। म बोलिनँ, अब तपाईँहरूको पालो, बोल्नुहोस्। म बोलिसकेँ ल।
यो तिनवटा ए अचिभ भयो भने चाहिँ उनीहरू खुसी हुन्छ, लाइक एक्सेप्टेन्स, अफेक्सन, अचिभमेन्ट। कसैले उनीहरूको बिहेभियरहरूलाई चाहिँ अब यस्तै हो भने एक्सेप्ट गर्यो भने र उनीहरूप्रति माया अफेक्सन देखायो भने, अनि अर्को अचिभमेन्टको चाहिँ थाहा भएन मलाई।
थाहा भएन। एचिभमेन्टको बारेमा अर्को थप्नुहोस् त।
कुनै पनि कुरा प्राप्ति गर्नुलाई एचिभमेन्ट भनिन्छ होइन सर?
गुड। तर उनीहरूले कस्तो अपेक्षा राखेका हुन्छन् होला?
उनीहरूको एचिभमेन्टमा चाहिँ अब उयो अप्लोज भन्नाले तारिफ गरिदिउन् होइन।
गुड गुड गुड, तारिफ गरिदिउन्। अरूको सबैको राम्रो के होस्, शैक्षिक उपलब्धि होस् विशेष गरेर।
ब्रेभो, वेल डन भनेर त्यस्तो तरिकाले भनिदिनु ओर्नु भनेकै अचिभमेन्टमा आउँछ होइन सर?
गुड। तपाईँले तपाईँको क्लासका कति क्लासका भन्, 10 12 वर्ष 13 14 7 8 कक्षाका विद्यार्थी के हुँदा खुसी हुन्छन्, के हुँदा दुःखी हुन्छन्, अब त्यहाँ सोच्नुहोस् कि तपाईँले क्लासरुमभित्र होइन, यो उमेर समूहका केटाकेटीहरू कति क्लासमा हुन्छन् होला? 10 12 वर्षदेखि 13 14 भनेपछि 7 8 होइन? ओके, अब उनीहरू के हुँदा खुसी हुने रहेछन्? एक्सेप्टेन्स, प्राप्ति कि उनीहरूले के चाहन्छन् त अब होइन? उनीहरूको मनोविज्ञान के कस्तो छ, त्यो मनोविज्ञान बुझेर हामीले पनि कक्षा कोठाभित्र शिक्षण सिकाइ सञ्चालन गर्न सक्यौँ होइन भने उनीहरूले हो एजुकेसनल एचिभमेन्ट पनि राम्ररी प्राप्त गर्न सक्ने भए। म एचिभमेन्ट जोडेँ है। एक्सेप्टेन्स भनेको चाहिँ नि उनीहरूमा आएको जुन किसिमको परिवर्तन छ नि, विभिन्न हर्मोनहरूको कारणले गर्दाखेरि विभिन्न परिवर्तन आउने गर्छ, त्यो परिवर्तनलाई उनीहरूले स्वीकार गर्न सक्नु पर्यो कि घर परिवारले सहयोग गर्न सक्नु पर्यो। कक्षा कोठाभित्र टिचरले, विद्यालयभित्र विद्यालय प्रशासनले के गर्नु पर्यो? स्वीकार गर्न सक्नु पर्यो उनीहरूमा आएको परिवर्तनहरूलाई नि। उनीहरूलाई स्वीकार गर्न सपोर्ट गर्न सक्नु पर्यो कि हामी प्यारेन्ट्सहरूले। घरमा छोरी मान्छेलाई हो भने आमाले, छोरा मान्छेलाई त केटा मान्छेलाई भने बुवाले होइन, त्यस्तै छिमेकीले, समाजले एक्सेप्टेन्स स्वीकार गर्न सक्नु पर्यो। कसैलाई नभएको यस्ता हामीलाई मैले यस्तै हुन्थ्यो भनेर गाली गर्नु भएन भन्नु खोजेको, ठेट नेपाली भाषामा बोलेँ मैले होइन। र अब उसको तर्फबाट, ती युवतीको तर्फबाट हेर्ने हो भने उनीमा आएको ती परिवर्तनहरूलाई उनले स्वीकार्दै अगाडि बढ्न सकिन् भने उनी खुसी हुन्छन्, होइन भने हुँदिनन्। अब यहाँ सर मेलको त कुरा आएन नि त भन्ने कुरो नआउला होइन। केटाहरूले पनि यो अवस्थामा जुन किसिमको हरेक क्षेत्रमा परिवर्तन आउने गर्छ होइन, ती परिवर्तनहरूलाई उसले स्वीकारेर अगाडि बढ्न सक्यो भने ऊ खुसी हुन्छ, होइन भने ऊ बेखुसी देखा पर्छ भन्नु खोज्यो। एफेक्सन, स्नेह अरे कि के हो यो स्नेह भनेको? लभ एन्ड एफेक्सन भन्छ नि, के फरक छ लभ र एफेक्सनमा? लभ एन्ड एफेक्सन भन्छ नि, फरक के छ होला?
खै सर, लभ परेकै छैन सर।
बिर्सियो होला नि त नि, अब तपाईँ यो एज क्रस गरिसकिहाल्नुभयो।
माया भयो, अफेक्सन भनेको लाइक काइन्ड अफ अट्र्याक्सन जस्तै।
हो कि?
ओके ओके, ठिक छ, मिलाएर बुझ्नु।
स्नेह भनेको
एफेक्सन, एफेक्सन स्नेहको भावले आफूलाई हेरुन् भन्ने चाहन्छ नि आफूभन्दा ठुलाबाट होइन। एफेक्सन, स्नेह, लभ। एक प्रेमीले अर्को प्रेमिकालाई, प्रेमी प्रेमिका बिच हुने बेची जुन किसिमको माया हुन्छ त्यो चाहिँ लभ हो। र एफेक्सन, स्नेह भनेको चाहिँ बिचरा कस्तो भएछ नि,
दया मिसिएको माया हो सर, दया मिसिएको माया।
गुड गुड गुड, सही कुरा, दया मिसेको माया, एफेक्सन, स्नेहको भावले हेर्नु मलाई भन्ने यिनीहरू चाहन्छन्। र आफूभन्दा ठुलाले आफ्ना प्यारेन्ट्सहरूले त्यो एफेक्सन प्रदान गरून् भन्ने हुन्छ कि उनीहरूलाई। र उनीहरूलाई त्यो खालको अनुभूति हुनु पर्यो कि मलाई मेरा प्यारेन्ट्सहरूले एफेक्सन हिसाबले हेरेका छन् है, स्नेहको हिसाबले हेरेका छन् भन्ने खालको उनीहरूले अनुभूति गर्न पायो भने खुसी हुन्छन्, होइन भने बेखुसी हुन्छन् भन्नु खोजेको। एचिभमेन्ट, उपलब्धि, प्राप्ति जे भन्नुहोस् होइन, उपलब्धि विशेष गरेर उनीहरू कुन कुन क्षेत्रमा रुचि राखेका छन् त्यो क्षेत्रमा के कस्ता एचिभमेन्ट भइरहेको छ, उनीहरूले चाहे अनुसारको एचिभमेन्ट हुनु पर्यो कि। यदि उनीहरूले वास्तवमा कुनै अब गेममा भाग लिएका छन् भने त्यो गेममा पनि यसो के होला नि त होइन, प्राइजहरू आउनु पर्यो, उपलब्धि हुनु पर्यो। विशेष गरेर अहिले यो क्लासरुमभित्र हेर्ने विभिन्न किसिमका हामी टेस्टहरू लिने गर्छौँ, त्यो टेस्टमा उनीहरूले चाहे अनुसारको उपलब्धि आउन सक्नु पर्यो। र उनीहरूले आफूले चाहे अनुसारको उपलब्धि प्राप्त भयो भने खुसी हुन्छन्, होइन भने बेखुसी हुन्छन् भन्न खोजेको एचिभमेन्टले। यसरी वास्तवमा achievement of thrice age equals happiness कुन एजको प्युबर्टी। यसरी वास्तवमा एक्सेप्टेन्स, एफेक्सन, एचिभमेन्ट भइदियो उनीहरू के हुन्छन्, खुसी हुन्छन्। Next slide. Unhappiness at puberty, उनीहरू किन बेखुसी हुन्छन् त? के भनेको छ सुरुमा?
फिजिकल हाजार्ड्स भनेको छ सर।
ओके,
शारीरिक प्रब्लम।
यो थ्रीवटा एको एब्सेन्ट भयो भने
त्योभन्दा माथि हेर्नुहोस् त,
इन्टरफेरेन्स इन्टु the affair भनेको।
बेखुसी भयो।
त्योभन्दा माथि के छ सुरुमा? ल्याक अफ
यो एक्सेप्टेन्स,
Lack of
3
affection, Achievement भएन भने, उनीहरूको लाइफमा त्यो भएन भने बेखुसी भयो।
3H।
ठिक छ, अघि हामीले यसको छलफल गरिसक्यौँ। इन्टरफेरेन्स इन्टु the affairs, हेर्नुहोस् त, उनीहरूले गरेका क्रियाकलापमा होइन हस्तक्षेप भयो भने, अफेयर्समा हस्तक्षेप भयो भने हामी भन्छौँ नि, तिमी सानै छौ, यो पनि गर्नुहुन्न त्यो पनि गर्नुहुन्न भन्छौँ नि हामी। त्यसो गरियो भने उनीहरू के हुँदो रहेछन्? बेखुसी हुँदो रहेछ कि। हस्तक्षेप गर्नु भएन उनीहरूले गरेका गतिविधि क्रियाकलापहरूमा होइन, प्यारेन्ट्सहरूले अथवा अरू कसैले हस्तक्षेप गरिदिए भने उनीहरू बेखुसी हुन्छन्। याद गर्नुभएको छ? तपाईँहरू घरमा होलान् यो उमेरसम्मका केटाकेटीहरू, उनीहरूलाई हरेक कुरामा तपाईँले इन्टरफेरेन्स हस्तक्षेप गर्दै जानुभयो भने त्यो उमेरसम्मका केटाकेटीले तपाईँलाई भोलि गएर केही गर्नेवालै छैन। किनभने मैले जे गर्ने आखिर जहिले मैले गाली मात्रै खाने हुँ, जहिले मैले जे गरेँ पनि राम्रो गरे पनि नराम्रो गर्ने आखिरी मलाई जहिले हस्तक्षेपै गर्ने हुन्, म के गर्दिनँ बरु। त्यो खालको नकारात्मक चिन्तन विकास भएर गइदियो भने त्योभन्दा खतरनाक के हुन्न है, ख्याल गर्नुहोला। जस्तै कक्षा कोठाभित्र हामी अधिकांश टिचरै छौँ होइन, नभए पनि भोलि टिचर बन्ने हामी कार्यमा अगाडि बढ्दैछौँ। किन हामी त्यो पिजिटी कोर्समा आउनुको अगाडि पछाडि भनेको हामी यो हाम्रो के भने भोलि भ्यालिड होस् हाम्रो, हामी चाहिँ एउटा ट्रेनिङ प्राप्त टिचर हौँ भन्ने नै हो। र विशेष गरी हामी अधिकांश टिचरै छौँ। तपाईँ हामीले कक्षा कोठाभित्र प्रवेश गरिसके पछाडि पहिले त के गर्नु पर्यो, उनीहरूको मनोविज्ञान बुझ्नु पर्यो। उनीहरूको मनोविज्ञान बुझेर त्यसै अनुसारको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु पर्यो। मनोविज्ञान सबैको कसरी बुझ्ने भन्ने नै आउला कुरो होइन। तर तपाईँ एकैपटक गएर मानौ उदाहरणको लागि तपाईँ कक्षा कोठाभित्र प्रवेश गर्नुभयो, त्यहाँ कोही विद्यार्थी चलिरहेका थिए, जिस्किरहेका थिए भने त्यसलाई तपाईँ के गर्नुहुन्छ? एकजनाले बताउनुहोस् त। तपाईँको क्लास थियो, तपाईँ क्लासरुमभित्र प्रवेश गर्नुभयो, दुईजना विद्यार्थी चाहिँ पुरै जिस्किरहेका थिए, हल्ला गरिरहेका थिए, के गर्नुहुन्छ? खै बोल्नु। कोही बोल्नुहुन्न त?
सर।
हजुर।
गाली गरिन्छ फर्स्टमै।
फर्स्टमै गाली गरिन्छ है? हो, त्यो गर्नु
डिसिप्लिन नभइसकेपछि।
हो नि, त्यो गर्नु भएन। इन्टरफेयर एकैचोटि तपाईँले हस्तक्षेप गर्नुभयो भने उनीहरू के हुन्छन्? बेखुसी हुन्छन्। आहा, के भइरहेको थियो नि, कति राम्रो, लु लु फेरि होइन, कस्तो हेरै लाग्दो, कस्तो राम्रो भाषा प्रयोग गर्दै हुनुहुन्थ्यो, आहा कस्तो सुन्नु सुन्नु लाग्दो भनेर प्रवेश गर्नुभयो भने उनीहरू आफै के हुन्छन्? शान्त पुरै चुपचाप हुन्छन्। तपाईँले एकैपटक त्यो डस्टर होइन, त्यो मार्करको झट्टा हान्न पुग्नुभयो भने के हुन्छ? उनीहरू बेखुसी हुन्छन्। यो मिस त यति खराब, कहिले निस्किनुहुन्छ, उहाँको पिरियड कहिले सकिन्छ भनेर उनीहरू घडी हेर्न सुरु गर्छन्। फेरि वास्तवमा यो उमेर समूहका केटाकेटीहरूले गर्ने जुन किसिमको व्यवहार छ, क्रियाकलाप छ, एकैपटक कहिले पनि हस्तक्षेप गर्नुहुन्न भन्ने खोजे हामीले। हामीले एकैपटक गुडिरहेको गाडी नै ब्रेक लगायौँ भने एकैपटक के हुन्छ, झ्याप्प ब्रेक लगाउँदा एक्सिडेन्ट हुने गर्छ, कि त गाडी नै पल्टिन्छ, होइन भने पछाडि सिटको मान्छे अगाडि सिटमा, अगाडि सिटको मान्छे गाडीको सिसामा ठोकिन पुग्छ। त्यस्तै एकैपटक उनीहरूलाई हस्तक्षेप गर्नुहुन्न, उनीहरूको अफेयर्स बिच, उनीहरूको गरेका क्रियाकलाप बिच त्यस्तो भयो उनीहरू बेखुसी हुन्छन् है, ख्याल गर्नुहोस् है भनेको। फिजिकल हेजार्ड, शारीरिक सङ्कटहरू के के देखा पर्छन्? शारीरिक सङ्कटहरू
एक्लै बस्न मन पराउने, अनि त्यसपछि उनीहरू कसैसँग खुलेर आफ्नो कुराहरू राख्न नसक्ने,
गुड।
अनि जति बेला पनि त्यो दिक्क लागेको जस्तो फिल गर्ने।
Good good good. शारीरिक सङ्कटहरू जस्तो यो स्टेजमा विशेष गरेर जीवनमा कहिले नभएका घटनाक्रमहरू त व्यवहारहरू देखा पर्ने गर्छ, जसले गर्दा ती परिवर्तित व्यवहारहरूप्रति उनीहरूलाई समायोजन हुन समस्या भइरहेको हुन्छ, कठिन भइरहेको हुन्छ होइन। फिजिकल्ली उनीहरू समस्यामा परेका हुन्छन् र विभिन्न किसिमका शारीरिक सङ्कटहरू देखा पर्ने गर्छ। ढाड दुख्ने, कम्मर दुख्ने, शरीर असहज हुने होइन आदि शारीरिक सङ्कटहरू देखा पर्छन्, जसले गर्दा उनीहरूमा बेखुसी भइदिन्छ, बेखुसी देखा पर्ने गर्छ। किन ममा मात्र यस्तो होला होइन, अरूमा पनि यस्तै हो कि मलाई मात्र यस्तो हो अनि उनीहरू वास्तवमा बेखुस हुने गर्छन्। र विभिन्न किसिमका शारीरिक सङ्कटहरू के कारणले आउने रहेछ? शरीरमा हर्मोनहरू विकास हुने भएकै कारणले, शरीरमा हर्मोनहरू देखा पर्ने भएकै कारणले उनीहरूको शरीरको आकारमा, संरचनामा परिवर्तन आउने गर्छ, जसलाई आत्मसात गर्न नसक्दाखेरि विभिन्न किसिमका सङ्कटहरू निम्त्याउँछन्, जसले गर्दा उनीहरू अनह्याप्पिनेस हुन्छन् भन्ने सन्दर्भ जोडिदिनु होला। अर्ली एन्ड लेट म्याचुरेसन के भनेको? चाँडो र ढिलो हुने परिपक्वता है। चाँडो र ढिलो हुने परिपक्वताको कारणले उनीहरू बेखुसी हुन्छन् भन्नु खोजेको है। जस्तो यदि कसैलाई 10 वर्षको उमेरमा the first menarche भइदियो, the nocturnal emission भइदियो भने उसमा चाँडै परिपक्व देखा पर्छ र अब उसकै सँगैको साथीहरूमा त्यो किसिमको व्यवहार, त्यो किसिमको परिवर्तन, त्यस्तो विशेषता देखा पर्न भने उनीहरू के हुन्छन् भन्दाखेरि ममा मात्र किन यसो देखा परेको हो, सँगैको साथीले देखा परेको छैन। यसरी अति चाँडो र ढिलो परिपक्व हुँदा पनि उनीहरू बेखुसी हुने गर्छन्। यी कुराले उसलाई बेखुसी निम्त्याउने गर्छ भन्ने सन्दर्भमा यहाँ यी टर्महरू आएका छन्। यसरी वास्तवमा अर्ली एन्ड लेट म्याचुरेसन, चाँडो परिपक्व हुँदा चाँडो वास्तवमा उनीहरूमा परिवर्तन देखा पर्दा उनीहरू चिन्तित हुने गर्छन्, बेखुसी हुने गर्छन्। र ढिलो परिपक्व हुँदा पनि अथवा ढिलो मात्रामा उनीहरूमाथि जे जे विशेषता यहाँ देखा पर्छ भनेर हामी भनेका छौँ नि, the first menarche, nocturnal emission, होइन, बडी प्रोपोर्सन, जे जति छन् नि विशेषताहरू, ती विशेषताहरू ढिलो मात्रामा देखा पर्यो भने पनि त्यो ढिलो मात्रामा अथवा लगभग 13-14 वर्ष उमेरमा मात्र देखा पर्यो भने पनि उनीहरू के हुन्छन्, बेखुसी हुन्छन् अरे। किनभने आफ्ना सँगैका साथीहरूमा 10, 11, 12 वर्षभित्र त्यो देखा परिसकेको हुन्छ कि। त्यसरी वास्तवमा यो अर्ली एन्ड लेट म्याचुरेसनले पनि उनीहरूलाई के गर्छ, अनह्याप्पिनेसको बिन्दुमा पुर्याउँछ, उनीहरूलाई बेखुसी तुल्याइदिन्छ भने। के छ हौ, बुझ्दै हुनुहुन्छ?
बुझिरहेको छु सर।
हजुर सर।
फिजिकल एपियरेन्स व्याख्या गर्नुहोस् त एकजनाले, सजिलो छ।
सर यो पोइन्टहरूलाई एक्सप्लेन गर्नुपर्छ इन्डिभिजुअली
अहिले इक्जाममा?
इक्जाममा
पर्छ, थोरै एक एक लाइन पर्छ।
यो फिजिकल हेजार्ड यिनीहरूलाई अलिअलि
पर्छ, पर्छ अलिअलि। जस्तो तपाईँ त क्वेसन नेचर कस्तो हुन्छ, सर्ट हो भने थोरै तपाईँले भूमिका बाँध्नुहुन्छ, तपाईँलाई टाइम कति हुन्छ अनि यति लेखे पनि भयो। लङै छ भने त दुई चार लाइन दुई चार लाइन व्याख्या गर्नै पर्ने हुन्छ। Physical appearance
शारीरिक रूपमा देखिने कुराहरू होइन सर, जस्तै अब यो के अरे चेन्ज इन ग्रोथ अनि बियर्डहरू भयो, अब चेन्ज इन ब्रेस्ट साइजहरू भयो लेडिजमा।
गुड।
त्योभन्दा
शारीरिक आकृति, यो शारीरिक आकृति जसलाई हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ, यसको कारणले पनि उनीहरू अनह्याप्पिनेस हुन्छन् अरे। हेर्नुहोस् है, हामीले हेडिङसँग लिङ्क गर्न सकेनौँ भने केही अर्थ रहँदैन। त्यसैले हामी के को बारेमा चर्चा गरिरहेका छौँ? अनह्याप्पिनेस एट प्युबर्टी, उनीहरू बेखुसी हो। शारीरिक हिसाबले जुन किसिमको आकृति देखा पर्छ उनीहरूमा, त्यसले पनि उनीहरूमा यो अनह्याप्पिनेस निम्त्याउँदो रहेछ कि बेखुसी हुँदो रहेछन्। बुझ्नुभयो? यस्तो चाँडो परिपक्व हुने व्यक्तिमा त्यस्तै किसिमको फिजिकल स्ट्रक्चर बन्ने हो उसको, होइन? अब लेट म्याचुरेसन देखा पर्यो भने उसमा त्यो खालको फिजिकल स्ट्रक्चर देखिँदैन। त्यसैले वास्तवमा चाँडो परिपक्व हुँदा उनीहरू बेखुसी हुने भए, ढिलो मात्रामा परिपक्व हुँदा पनि बेखुसी हुने भए, अथवा उनीहरूको फिजिकल स्ट्रक्चर जस्तो छ, उनीहरूले के सोचेका हुन्छन् त्यो सोचे अनुरूप फिजिकल एपिरियन्स, फिजिकल स्ट्रक्चर नहुँदाखेरि उनीहरू बेखुसी हुन्छन् भन्ने सन्दर्भ हो। कर्टेलिङ फ्रिडम, स्वतन्त्रताको हनन। के भनेको ले फेरि अब यहाँ पनि नजानु, त्यहाँ पनि नजानु, उसँग नहिँड्नु, त्योसँग नहिँड्नु, यो पनि नखानु, त्यो पनि नखानु भन्छौँ नि हामी, होइन? खै त त्यो बालकको अथवा बालिकाको, खालि बालिका भन्न आउँछ है, यो चाइल्ड साइकोलोजी, यो के हो के हो, त्यो उमेरसँग केटाकेटीहरूको स्वतन्त्रता खै त? हो, त्यो स्वतन्त्रता हामीले हनन गऱ्यौँ भने, स्वतन्त्रताबाट उनीहरूलाई मुक्त दिलाएनौँ भने, बन्देज गऱ्यौँ भने उनीहरू बेखुसी हुन्छन् भनेको। 10 मिनट घरमा ढिलो आउँदा पनि कहाँ गयौ तिमी, किन यति ढिलो, तिम्रो क्लास त यति बेला छुटेको, हामी घडी हेर्न थाल्छौँ नि, होइन? वास्तवमा यौन अवस्थाका केटाकेटीहरूलाई उनीहरूको स्वतन्त्रतामाथि हामीले बन्देज लगायौँ भने उनीहरू बेखुसी हुन थाल्छन् भनेको, बेखुसी हुन्छन् भनेको। पुवर पर्फर्मेन्स के भन्न के हो?
कमजोर उपलब्धि। जान्छन्, पढ्छन्, बिचराहरू एक वर्ष पढ्छन् होइन, तर उपलब्धि चाहिँ बी माइनस, ए, बी प्लस यस्तै यस्तै आएको हुन्छ। उनीहरूलाई के लाग्छ, ओहो मैले जति पढे पनि जति जे जे गरेँ वास्तवमा यस्तो कमजोर उपलब्धि छ, कम उपलब्धि छ भनेर उनीहरू दुःखी हुने गर्छन्, बेखुसी हुने गर्छन् भनेको। र के के रहेछ त unhappiness at puberty, unhappiness during puberty? उनीहरू के हुँदा बेखुसी हुँदा रहेछन्, के हुँदा खुसी हुँदा रहेछन् त छलफल गर्नुहोस् त। हेलो, सुन्दै हुनुहुन्छ?
Yes sir.
के हुँदा उनीहरू बेखुसी हुँदा रहेछन्? Unhappiness during puberty.
उनीहरूको फ्रिडममा कटौती गर्यो भने, उनीहरूले आफूले चाहे जस्तो पर्फर्मेन्स दिन सकेन भने, चाहे त्यो पढाइमा होस्, खेलमा होस् या एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा, आफ्नो लुक्सलाई, आफ्नो हाइट, वेट, स्किन कलरलाई लिएर इन्सिक्योर भयो भने र उनीहरूमा अर्ली या लेट मच्योरेसन आयो भने, अनि उनीहरूको गर्ने क्रियाकलापमा कसैले इन्टरफियर, हस्तक्षेप गर्यो भने उनीहरू अनह्याप्पी हुन्छन्।
Good. Next slide. ती अनह्याप्पिनेसलाई कसरी कन्ट्रोल गर्ने? कन्ट्रोल गर्नु पर्यो होला नि त, जहिले बेखुसी हुन दिनु भएन होइन। तपाईँ क्लासरुममा छिर्नुहुन्छ, बेखुसी भएको देख्नुहुन्छ, यसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ होइन? तपाईँ घरमा जानुहुन्छ, बेखुसी भएको देख्नुहुन्छ यो उमेर समूहका केटाकेटीहरू, त्यसलाई कसरी कन्ट्रोल गर्ने त? कसको भूमिका के रहने? Ways of controlling unhappiness. Role of parents भनेको छ नि। Role of parents, role of teacher, role of society, role of curriculum helps to achieve the thrices. के के रहेछन् त हौ यो अनह्याप्पिनेस कन्ट्रोल गर्ने वेजहरू, तरिकाहरू, how to control unhappiness during puberty. प्यारेन्ट्सले के के गर्नुपर्छ होला भन्नु खोजेको कि, सरी, प्यारेन्ट्सको भूमिकामा तपाईँ के के गर्नुहुन्छ घरमा? यौन अवस्थाका केटाकेटी छन् घरमा, उनीहरू जहिले बेखुसी छन्। अब उनीहरूलाई खुसी गर्न तपाईँ के के गर्नुहुन्छ त्यो पोइन्ट छोडिदिनुहोस्, तपाईँले थ्राइसेस पनि छोड्नुहोस्, सबै छोडिदिनुहोस्। अब तपाईँ ती केटाकेटीहरूलाई कसरी खुसी गर्नुहुन्छ? तपाईँ दिनभरि आफ्नो कार्यक्षेत्रबाट घरमा जानुभयो, तर यी 10-12 वर्षदेखि 13-14 वर्षका केटाकेटीहरू थिए दुईजना होइन, उनीहरू जहिले ठास्स ठुस्स परेर बसिरहने घरमा छन् भने अब तिनीहरूलाई कसरी खुसी गर्नुहुन्छ? रोल अफ प्यारेन्ट्स, तपाईँको भूमिका के हुन्छ? लु जाओस् त दुई चारवटा पोइन्ट।
फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो होइन सर पहिला?
गुड, फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो।
उनीहरूसँग मिठोसँग बोल्नु पर्यो।
गुड, मिठोसँग बोल्नु पर्यो।
दिनभरि अब के के गर्यो भनेर अलिकति क्लोज हुन खोज्नु पर्यो।
गुड।
उनीहरूको समस्या गर्न नै खोज्नु पर्यो, समस्या सोधेर।
गुड।
कम्पेयर गर्नु भएन, यसले उसले यस्तो मार्क्स ल्यायो, तिमीले किन ल्याएनौ, ऊ यस्तो छ, तिमी किन यस्तो भएनौ भनेर कम्पेयर गर्नु भएन as a parents.
Okay, how nice. Yeah. वास्तवमा हामीले त्यो सर्टिफिकेट ए प्लस होइन, व्यवहार ए प्लस खोज्नु पर्यो। त्यो इक्जाम आउनुभन्दा अगाडि 2 महिनादेखि जहिले रिभिजनको नाममा सुगा रटाइ रटाएर ल्याएको ए प्लस भन्दा तपाईँको यो उमेर समूहका केटाकेटीहरू छन् भने उनीहरूले व्यवहारिक हिसाबले ल्याएको ए अथवा बी माइनस चाहिँ बढी फलदायी हुन्छ भन्ने गरेको छु मैले चाहिँ। तपाईँलाई कस्तो लाग्छ होइन? अब रोल अफ प्यारेन्ट्स, तपाईँ हाम्रो भूमिका के हो त? अब प्यारेन्ट्स भन्ने बित्तिकै घरसँग जोडियो होइन, अब स्कुलसँग जोडिन्छ बिस्तारै, तलका पोइन्टहरूले त्यही कुरा खोजेको छ। प्यारेन्ट्स, तपाईँ हाम्रो भूमिका के हो त? यौवन अवस्थाका केटाकेटीहरूलाई खुसी कसरी बनाउने त? उनीहरूलाई दुःखी हुनबाट कसरी बताउने होइन। अघि कस्तो राम्रो कुरा गर्नुभएको छ, कस्तो मिठासपूर्ण वाक्यहरू बोल्नु भएको छ, ल्याउनु भएको छ तपाईँहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। कसैसँग तुलना गर्नु भएन। पल्लो घरको सल्लेको छोरीले त ए प्लस ल्याइछे, तैँले कहिले पढेको भए पो ल्याउँछेस् त, पढ्नु पर्यो नि, तैँले भनेको मान्छेस् र भन्नु भएन, तुलना गर्नु भएन। एउटा कुरो। अर्को कुरो, वास्तवमा ऊ अनह्याप्पिनेस त स्याड किन भइरहेको छ त, ऊ दुःखी किन भइरहेको छ, बेखुसी किन भइरहेको छ, कारण खोज्नु पर्यो कि होइन। ऊ वास्तवमा विद्यालयबाट फर्केर आउँदाखेरि खाजा नखाने, ऊ चाहिँ बेखुसी जस्तो देखिने, दुःखी जस्तो देखिने गरेको छ भने किन त, कारण खोज्नु पर्यो नि हामीले। त्यो कारण नखोजिकन तिम्रो अनुहार त जहिले पनि नानी बाबु लोड सेडिङ जस्तो हुने होइन भनेर हामीले कहिले पनि ट्रिटमेन्ट गर्नु भएन। हामीले के गर्नु पर्यो, हामीले त कारण खोज्नु पर्यो नि, हामीले त मनोविज्ञान बुझ्नु पर्यो, उसको व्यवहार खोज्नु पर्यो, बुझ्नु पर्यो किन बेखुसी देखिन्छ त। त्यो उमेरसम्मको तपाईँको घरमा यदि त्यस्ता बालबच्चा छन्, त्यस्ता केटाकेटी छन् भने ऊ बेखुसी जहिले किन हुन्छ? कतै मेरै कारणले बेखुसी भएको छैन, मैले हरेक कुरामा उसलाई कन्ट्रोल गरेको छु होइन, जहिले पनि हस्तक्षेप गरेको हुन्छु, त्यो कारणले बेखुसी भएको त होइन भनेर तपाईँ हामी प्यारेन्ट्सले पनि सोच्ने बेला चाहिँ आउँछ कि। त्यसरी वास्तवमा रोल अफ प्यारेन्ट्स, अभिभावकको भूमिका कस्तो हुनुपर्ने रहेछ? बेखुसी हुने कारण खोज्ने, ऊ के गर्दाखेरि खुसी हुन्छ, उसको मनोभावना बुझ्ने होइन। हरेक कुरामा चाहिँ एउटा साथीत्वको भावना हामीले विकास गर्दै लग्यौँ भने वास्तवमा ती यौवन अवस्थाका केटाकेटीहरूलाई हामीले बेखुसी हुनुबाट बचाउन सक्छौँ। त्यसले अब घर भनेको त हाम्रो पहिलो पाठशाला हो। अब पहिलो पाठशालाको गुरु भनेका तपाईँ हामी प्यारेन्ट्सहरू नै हुन्। हामीले पनि उनीहरूको समस्या बुझ्न सकेन भने त्यो कक्षा कोठाभित्र 40 मिनट 50 मिनटमा त्यो टिचरले ती 50जना विद्यार्थीको मनोभावना बुझेर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरेर ती 50जनालाई नै खुसी पार्ने कुरा त 100% सम्भव छैन। छ त? छ कि छैन? खोइ बोल्नुहुन्न, सबै निदाउनु हो कि के हो? पानी खाने गर्नुहोस् है, पानी खाने गर्नुहोस्।
छैन सर।
ओके, यसै वास्तवमा प्यारेन्ट्स, विद्यालय नै पहिलो के हो? पाठशाला हो। त्यसैले तपाईँ हाम्रो धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किन बेखुसी छ त्यो उमेर समूहका आफ्ना सन्ततिहरू, उसको मनोविज्ञान बुझ्नु पर्यो। अघि भन्नुभएको थियो नि, तुलना गर्नु भएन, व्यवहारिक हिसाबको ए प्लस खोज्नु पर्यो हामीले। त्यो सर्टिफिकेटभित्र त्यो रोट मेमोरीको आधारमा ल्याएको ए प्लसले केही गर्नेवाला छैन। सर्टिफिकेटमा ए प्लस छ, यो उमेर समूहका तपाईँको आफ्ना केटाकेटीहरू व्यवहारिक हिसाबले चाहिँ उता डिई ग्रेडतिर पर्छ भने, समाजले जहिले तपाईँको औँला ठड्याउने खालको व्यवहार गर्छ भने त्यो सर्टिफिकेटमा भएको ए प्लसको कुनै अर्थ रहँदैन। त्यसैले प्यारेन्ट्सको रोल महत्त्वपूर्ण हुने गर्छ है, उनीहरूलाई बेखुसी हुनेबाट बचाउनको निम्ति भन्ने सन्दर्भ हो। अब यो लेभलका तपाईँहरूले लेखि नै हाल्नुहुन्छ, भन्दा भन्दै मैले बढी डिस्टर्ब गरेँ कि होइन। रोल अफ टिचर, सरी, टिचरले के गर्नुपर्छ होला? हामी सबै टिचरै हौँ त। 2 मिनट पर्खनुहोस् ल, मेरो आँखामा समस्या भयो, औषधि कहाँ छ यसलाई यसोमा खोजेर लाउनु पर्यो। के हुन्छ त टिचरको रोल?
टिचरको रोल पनि सर पेरेन्ट्सको रोल अघि भनेको जस्तै पनि हुन्छ, प्लस एडिसनल चाहिँ उनीहरू डिरेक्ट रूपमा चाहिँ बायस हुनु भएन टिचर।
Good, next.
अनि अर्को भनेको इच स्टुडेन्टको एक्टिभिटिजहरूलाई हेरेर उनीहरूलाई इभ्यालुएट गरेर अप्राइजल गर्ने सर।
गुड। अब
Listen to the views of students.
अहिले कसले भन्नुभएको थियो नि, म त कक्षा कोठा छिर्ने बित्तिकै त्यस्तो गरेर हिँड्दा पिट्छु भन्नुभएको थियो नि, अब त्यस्तो गर्नुभयो त हामीले
मिलेन।
भएन है। रोल अफ टिचर, टिचरको भूमिका के हो त? अब यो उमेर समूहका केटाकेटीहरूलाई बेखुसी अनह्याप्पिनेस हुनबाट कसरी बचाउने त, तपाईँ हाम्रो भूमिका के त भन्नु खोजेको यसले है त। सर्वप्रथम त के गर्नु पर्यो, ऊ किन जहिले बेखुसी हुन्छ? तपाईँ भोलि नै यसो ख्याल गर्नुहोस्, तपाईँ जब क्लासरुममा प्रवेश गर्नुहुन्छ त्यो क्लासरुमभित्र यसो ती विद्यार्थीहरूको होइन फेसियल एक्सप्रेसन कस्तो छ यसो ख्याल गर्नुहोस् है त। भोलि म भोलि बेलुका सोध्छु यही टाइममा कस्तो छ त? अब कोही पुरै स्याड जस्तो देखिन्छन् कि होइन, कोही पुरै ह्याप्पी जस्तो देखिन्छन् कि, तपाईँले के देख्नुहुन्छ? त्यो देख्दाखेरि यदि स्याड मुड, कोही दुखित अवस्था देख्नुभयो, उसलाई कता कता केही पीडा जस्तो देख्नुभयो, ऊ बेखुसी जस्तो देख्नुभयो भने उसलाई के भन्नुहुन्छ त्यति बेला? तपाईँले के भन्नुभयो होइन, कसरी उसलाई खुसी यारी उसको जीवन छाउनुहुन्छ त्यति बेला होइन? त्यो बेखुसीलाई, त्यो अनह्याप्पिनेसलाई कसरी ह्याप्पिनेसमा बदल्नुहुन्छ? एउटा त्यो रह्यो। अर्को, तपाईँले दिनुभएको कन्टेन्ट, तपाईँले प्रयोग गर्नुभएको मेथोडोलोजी, तपाईँले प्रयोग गर्नुभएको इन्स्ट्रक्सनल मेटेरियल होइन, शैक्षणिक सामग्री, शैक्षणिक विधि, त्यो विषयवस्तु, वास्तवमा यो टिचिङ शिक्षण भन्ने कार्य सजिलो पनि छ होइन, कठिन पनि छ कि। कुन अर्थमा सजिलो छ मलाई भन्नुहोस् त, कुन अर्थमा सजिलो छ? खै बोल्नु? तपाईँले कन्टेन्टलाई कन्टेक्स्टसँग स्टुडेन्टसँग लिङ्क गर्न सक्नुभयो भने त्यो सजिलो छ होइन, होइन भने कठिन छ। टिचिङ हुन्छ, लर्निङ हुँदैन कि। मैले अस्ति सुरु क्लासमा भनेको थिएँ होला, वास्तवमा हामी टिचरहरू दुई किसिमले प्रवेश गरेका हुन्छौँ कक्षा कोठाभित्र, एउटा टिचिङ गर्ने हिसाबले, अर्को थरी टिचिङ प्लस लर्निङ गर्ने हिसाबले। तपाईँ यदि क्लासरुममा टिचिङ गर्ने मात्र हिसाबले छिर्नु भएको छ भने, टिचिङ गर्ने हिसाबले मात्र प्रवेश गर्नुभएको छ भने ती कक्षा कोठा भएका यो उमेरसँग केटाकेटीहरू खुसी हुने चान्स एकदम कम हुन्छ कि। तपाईँ जानुहुन्छ, आफ्नो टाइम फलो गर्नुहुन्छ, कन्टेन्ट फलो गर्नुहुन्छ, हिँड्नुहुन्छ कि, जाने पढाउने निस्किने कि, तर टिचिङ सँगसँगै लर्निङ भएको छ कि छैन त त्यो कुरा पनि तपाईँले ध्यान दिँदै लर्निङ नभइन्जेलसम्म, सिकाइ नभइन्जेलसम्म हरेक कुरा रिपिट गर्दै विद्यार्थीलाई मोटिभेट गर्दै तपाईँ अगाडि बढ्नुभयो भने जस्तै स्याड मुडा भएको विद्यार्थी पनि के हुन्छ, खुसी हुँदै अब ती विषयवस्तुहरूलाई लिने कार्यमा अग्रसर हुन्छ कि। त्यसरी वास्तवमा रोल अफ टिचर, शिक्षकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। अघि भन्दै हुन्थ्यो प्यारेन्ट्सले जस्तै वास्तवमै अनह्याप्पिनेस हुनेका कारणहरू के के हुन् टिचरले खोज्नु पर्यो र त्यो अनह्याप्पिनेस हुन सक्ने सम्भावित कारणलाई कसरी निराकरण गर्न सकिन्छ, उसले आफूले कसरी सहयोग गर्न सकिन्छ त होइन, सहयोग गर्दै अगाडि बढ्न सक्यो भने वास्तवमा ती अनह्याप्पिनेसहरू होइन, ती स्याड मुडमा देखिने विद्यार्थीहरूलाई पनि हामीले ह्याप्पिनेस, खुसियाली ल्याउन सक्छौँ कि। त्यसै वास्तवमा रोल अफ टिचर, टिचर त एउटा कलाकार हो नि त होइन, कलाकारले त हरेक किसिमको कला जानेको हुनुपर्छ। कहिले फकाउनु पर्यो, कहिले थर्काउनु पर्यो, कहिले मिठो बोली बोल्नु पर्यो, कहिले नमिठो बोली बोल्नु पर्यो, हरेक कुराको के हुनु पर्यो, स्किल हुनुपर्छ टिचरमा। त्यसैले टिचरले वास्तवमा अब एउटै शब्दमा चाइल्ड साइकोलोजी, अस्ति सुरुको क्लासमा कसले भन्नुभएको थियो, सर यो के हो यो चाइल्ड साइकोलोजी, चाइल्ड भनेको कति वर्ष भन्नुभएको थियो होइन। अब म चाहिँ अभ्यस्त भइसकेको छु चाइल्ड साइकोलोजी भन्न होइन। लर्नर साइकोलोजी, सिकारुको मनोविज्ञान बुझेर, बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप गर्न तपाईँले सक्नुभयो भने ती अनह्याप्पिनेस तपाईँले हटाउन सक्नुहुन्छ।
रोल अफ सोसाइटी के हो? यो रोल अफ सोसाइटी भनेको समाजको भूमिका हुन्छ र?
हुन्छ नि सर। समाज कस्तो कस्तो समाजमा ऊ हुर्केको छ, त्यो उसको वरिपरिको वातावरण कस्तो छ, त्यसले पनि बच्चाहरूको साइकोलोजीमा प्रभाव पार्छ।
समाज हेर्नुहोस् है, हाम्रो सोसियल लेन्स भन्ने गरेको छु मैले चाहिँ। समाज हेर्ने आँखा कस्तो छ, सोसियल फिलोसफी होइन, सामाजिक दर्शन कस्तो छ यो उमेर समूहलाई हेर्ने। हेर्नुहोस् है, यो हाम्रो अब हाम्रो सोसाइटीको त के कुरा गर्नु, तपाईँ मानौ कसैको छोरी हुनुहुन्छ, कसैको बुहारी हुनुहुन्छ, तपाईँको स्कुल 4 बजे छुट्टी हुन्छ, तपाईँलाई घर पुग्न 15 मिनट लाग्थ्यो, 4:15 भयो, तपाईँ 4:20सम्म घर पुग्नु भएन भने तपाईँको प्यारेन्ट्सले होइन, तपाईँको गार्जेनले अब के गर्नु थाल्छन्, कुरो काट्न थाल्छन्। होइन 4:15 भइसक्यो, 4:15मा आउनु पर्ने 4:20 भइसक्यो, किन नआएको होला? एउटा कुरा है। अर्को कुरा वास्तवमा समाजले कुन रूपमा हेर्ने गर्छ त? अब हामीले टपिकसँग जोड्नुपर्छ है। प्युबर्टी स्टेजका केटाकेटीहरूमा अनह्याप्पिनेस आउने गर्दो रहेछ, त्यसलाई कन्ट्रोल गर्नुपर्ने रहेछ। सोसाइटीको रोल के त? सोसाइटीले जहिले पनि पोजिटिभ लेन्सले हेर्नु पर्यो, सकारात्मक आँखा लगाउनु पर्यो। एउटा